समयमै रोप्यो भने चाहिँ अब समयमै कटनी गर्नु पाइन्छ कि भनेर चाहिँ म चाहिँ कफीको बिउ रोप्दैछु है साथी हो। यहाँनिर अब यी साथीहरू कुखुराहरू पनि छ। सपनाहरू धेरै भएर मात्र पनि नहुँदो रहेछ हौ साथी हो। अब सपना साकार बनाउनुको लागि हो भने चाहिँ यसरी मेहनत चाहिँ गर्नु पर्दो रहेछ। कतै एउटा न एउटा भए पनि सपना चाहिँ साकार हुन्छ कि भनेर चाहिँ हल्का प्रयास मेरो कफीको बिउहरू लाउँदैछु म। अब अहिले मैले यो गर्दै गरेको मेहनतको फल त मैले पाउँछु नि होइन, त्यति बेला चाहिँ मेरो एउटै भए पनि सपना चाहिँ अब साकार हुन्छ कि भन्ने चाहिँ मेरो अब एउटा सोचाइ हो साथी हो। त्यही भएर अहिले चाहिँ कफीको बिउ लाउँदैछु। आहा। आज चाहिँ अब दिन पनि अलिक राम्रो भइरहेको छ, पानी पनि आउँदैछ सिम सिम सिम। त्यसैको मौका छोपेर चाहिँ मैले आज यसो समयमा नै यसो यो रोपिदिएको नि। राम्रै फलिदियो, राम्रै भइदियो भने चाहिँ अब यो एकदमै मलाई मात्रै होइन, बोट चाहिँ यतिको ठिक्कैको छ यी। अब योपालि लगायो भने चाहिँ राम्रो हुन्छ। अहिले नै समय हो, तपाईँहरूले पनि लगाइराख्नुहोस्, बारीहरू खाली नराख्नुहोस्। अर्को साल चाहिँ यो दामी हुन्छ है साथी हो, हेर्नुहोस् है, यतिको त भएको छ। जरा पनि दामी आएको छ यतिको। यो चाहिँ सर्छ, मजाले सर्छ यो, किनभने पानी पनि मजाले आउँदैछ। अनि एक दुईवटा रोपेको चाहिँ मेरो दामी भएको छ, ठुल्ठुलो भएको छ, त्यसले फलेको पनि छ, तपाईँले हेर्नु पनि सक्नुहुन्छ। अहिले म तपाईँहरूलाई देखाउने छु। लास्ट यहाँनिर छ एउटै, यहाँ फेरि कुखुराहरू आइरहेको छ, खोर्सिन्छ होला अब। यस्तो छ नि त, फेरि अब कुखुराले खोर्सिदियो भने चाहिँ तर यो मेरो मेहनत चाहिँ खेर जान्छ। यसो कुखुरा पनि हेर्नुपर्छ। साह्रै बेसी पनि गोड्नु हुँदैन, अब यो अहिले कुखुराले ल्याङफ्याङ बनाइदिन्छ। छ झ्याङ चाहिँ रोपेको छु मैले यहाँनिर। यी हेर्नुहोस्, यी यहाँ हेर्नुहोस् यी। अनि यो पनि अब राम्रो छ, यो पनि बाँच्छ। अनि पहिलाको चाहिँ यस्तो दामी भएको छ कि यही देखेर चाहिँ मैले अब अलिकति मलाई पनि जोस चलेर चाहिँ रोपिदिएको। फल्नु चाहिँ हेब्बी फल्दैछ है। यसो समयमा रोपिराख्यो भने चाहिँ समयमा कटनी गर्नु पाउँछ भनेको चाहिँ यही हो। हेर्नुहोस् न, फलाइ दामी छ। अर्को बोट यहाँ पर छ, यहाँनिर पनि त्यस्तै फल्दैछ। यहाँ हेर्नुहोस् न, यहीहरू फलेको देखेर चाहिँ मैले पनि अब अलिकति मेरो अब धेरै सपनाहरू मध्येमा अब एउटै भए पनि सपना साकार हुन्छ कि भनेर चाहिँ मैले आज छ झ्याङ भए पनि रोपिदिएको छु। हेरौँ कस्तो हुन्छ।